ल हिँड्यो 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 हिँड हिँड बिस्तारै है। अलि अगाडि झार्नुपर्छ, त्यहाँ भएर छ नि अगाडि पछाडि छिटो अलि अगाडि छिटो गरेर क्या।
साइड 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 साइडबाट साइड साइड च्यापिदिनु।
बाइपासतिर लाग्दैछौँ होइन, हेर्न सक्नुहुनेछ। आज राजा आऊ देश बचाऊ भन्ने अभियानमा यहाँ गोलढुङ्गाका युवाहरू एकजुट भएर अगाडि बढिरहेका छन्, हेर्न सक्नुहुनेछ दृश्यमा। राजा आऊ देश बचाऊ भन्ने अभियानमा यहाँ गोलढुङ्गाका युवाहरू एकजुट भएर आफ्नो देशतिर लागिरहनु भएको छ।
दर्शकवृन्द देख्न सक्नुहुनेछ। देख्न सक्नुहुन्छ है, यताको माहौल देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ। दर्शकवृन्द, अहिले हामी नयाँ बस पार्कमा आइपुगेका छौँ। हामी अब यसमा जाँदैछौँ। दर्शकवृन्द देख्न सक्नुहुनेछ, हामी अहिले नयाँ बस पार्क स्थित आइपुगेका छौँ होइन। देख्न सक्नुहुनेछ। दर्शकवृन्द देख्न सक्नुहुनेछ। एकछिन एकछिन। ए दर्शकवृन्द देख्न सक्नुहुनेछ। देख्न सक्नुहुनेछ। ल जाउँ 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 जाउँ। ए यहाँ त राउन्डिङ हुन्छ होइन, देख्न सक्नुहुनेछ। दर्शकवृन्द देख्न सक्नुहुनेछ, अहिले चाहिँ हामी बस पार्क आइपुगेका छौँ। जय नेपाल। काठमाडौँ स्थित बालाजी माछा चौतारी बस पार्क। अहिले चाहिँ हामी बस पार्कमा छौँ।
तपाईँहरूले भने जस्तै राजतन्त्र साँच्चीकै राजतन्त्र आएपछि चाहिँ हुन्छ कि जनताले के पाउँछन् जस्तो लाग्छ तपाईँलाई?
जनताले सुविधा पाउँछ, सुखसँग सोझा सादा जनताले आरामले बसेर खान पाउँछन्।
कस्तो खालको सुविधा?
यो अहिले धेरै कठिनाइ भोग्नु परेको छ, धेरै दुःख भोगेका छन् जनताले, सकस पाइरहेछन्। एउटा आफ्नो जग्गा गर्न के कस्तो दुःख पाइरहेछन्, आफ्नो जग्गामा कर तिरेर बस्न पाएका छैनन्। हामीले त साह्रै दुःख पाइरहेछौँ, साह्रै हामी त सोच्यौँ, यो गरौँ विकास गरौँ भन्छन्, हामी जनता मात्रै सोचिएका छौँ। जनताले सुविधा पाउँछन् भन्ने एउटा आशा है।
अब जस्तो तपाईँहरू राजा फर्काउनको लागि लागिराख्नु भएको छ नि यसरी अभियान अलिकति गुट गुटमा टुक्रा टुक्रामा लागेको देखिन्छ, एक भएको देखिँदैन।
अब एक हुन्छ, अब एक हुन्छ, सबैबाट एक हुँदै जान्छ र यो चाहिँ टुक्रा टुक्रा भइरहेछ अहिले, आफ्नो आफ्नो समूह समूह यस्तै बनाइरहेछन्, यो एक भएर जान्छ।
त्यसमा तपाईँहरूको गल्ती छ नि होइन?
मेरो घर लमजुङ यता।
हजुर।
मेरो नाम भूषण परियार। म आएको यहाँ धेरै वर्ष भयो यहाँ संस्थामा।
हजुर। अनि यो उसमा जानको लागि हजुर नै तयार हुनुहुन्छ?
हजुर, तयार।
यता यता साइड लगाइदिनु। राजा उसको लागि हिँड्दै हुनुहुन्छ होइन। देख्न सक्नुहुन्छ। बाटो अगाडि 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 अगाडि। देख्न सक्नुहुन्छ दर्शकहरू, हामी चाहिँ अहिले दर्शक हामी अहिले देख्न सक्नुहुनेछ यहाँको माहौल।
आदरणीय साथीहरू, आज हामीले सोचे भन्दा ठुलो मार्च जम्मा गरेर गणतन्त्रका किंवदन्तीहरूलाई चाहिँ लगभग लगभग अन्त्य गर्ने बाटोमा लागेका छौँ। त्यसैले सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई म विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने आज काठमाडौँ उपत्यकाका विभिन्न ठाउँबाट धेरै ठुलो एउटा हाम्रो र्याली हुँदैछ। त्यसकारण केही समय धैर्य धारण गरिदिनु होला। यो 10 वर्ष 12 वर्ष चाहिँ यो कथित गणतन्त्रलाई तपाईँहरूले कोर्न सक्नुभयो भनेदेखि यो राष्ट्र हितको लागि, यो राष्ट्रको लागि, नेपाली जनताको लागि, राष्ट्रिय धर्मको लागि, राष्ट्रिय संस्कार संस्कृतिको लागि चाहिँ कतै पनि साथीहरू विचलित नभइकन हाम्रो अब लगभग लगभग अझै पनि धेरै ठाउँबाट साथीहरू आउने क्रम जारी छ।
अध्यक्षज्यू आइसकेको मैले जानकारी पाइसकेको छु। राष्ट्रवादी शक्तिहरू, सम्पूर्ण राष्ट्रवादी व्यक्तिहरू, सम्पूर्ण राजनीतिक दल लगायतका साथीहरूको चाहिँ जसले देशलाई माया गर्छ, जसले देशको चाहिँ समृद्धि चाहन्छ, ती व्यक्तिहरूको आगमन छ हाम्रो यो कार्यक्रममा। त्यस कारणले गर्दा यो कुनै एकजना व्यक्तिले गरेको कार्यक्रम होइन, समग्र देशको कार्यक्रम हो, सम्पूर्ण नेपाली जनताको कार्यक्रम हो। अर्को एउटा भिड जम्मा गरेर हामी नागार्जुन गएर शेरबहादुर ज्ञानेन्द्र सरकारलाई ल्याएर हामी नारायणहिटी भित्राउने अभियानमा छौँ। त्यस कारणले गर्दा यति छिटो आत्तिनु हुँदैन साथीहरू। एउटा युवा भएको जोस र जाँगरको सदुपयोग गर्नुपर्छ भन्दै म साथीहरूलाई धेरै धारण गरिदिनु होला। विभिन्न ठाउँबाट साथीहरू आउने क्रम जारी छ, तर केही साथीहरूलाई चाहिँ अलिक हतार भएको जस्तो लागेको छ मलाई, तर त्यसरी हतार नगरिदिनु होला। यो महान कार्यमा पुलिस प्रशासनको, पत्रकारको, सम्पूर्ण नागरिकको, सम्पूर्ण राष्ट्रवादी व्यक्तिहरूको र राष्ट्रवादी दलहरूको समर्थन हुनुपर्छ। हाम्रो केन्द्रीय अध्यक्ष पशुपति खड्का आइसक्नु भएको छ। एकचोटि जोरदार उहाँलाई तालीले स्वागत गरौँ। पक्कै पनि यो देशमा व्यवस्था फाल्नको लागि त्यति सहज छैन साथीहरू। त्यस कारणले
चाहिँ हल्का पछाडि घटिदिनु। हामी चाहिँ अहिले बङ्गपुर स्थित छौँ। काठमाडौँमा देख्न सक्नुहुन्छ तल छ यो देख्न सक्नुहुनेछ दर्शकले। यो हाम्रो हामी चाहिँ अहिले काठमाडौँको भिसी मल बाहिरपट्टि छौँ। सक्नुभएको छ, देख्न सक्नुहुनेछ। र सडकको हाल देख्न सक्नुहुन्छ।
हाम्रो राजा हाम्रो देश पराई भन्दा प्यारो छ राजा आऊ देश बचाऊ बस।
हामी चाहिँ अहिले काठमाडौँ स्थित बङ्गपुरमा आइपुगेका छौँ। काठमाडौँका युवाहरू सडकमा उत्रिएर देख्न सक्नुहुनेछ। देख्न सक्नुहुनेछ।
व्यक्त गर्न चाहन्छु। अब हामी अगाडि बढ्दैछौँ। हाम्रो र्याली चाहिँ गल्खु पाखा हुँदै जानेछ। हामी यो र्याली अगाडि बढाउन गइरहेका छौँ। सम्पूर्ण पुलिस प्रशासन साथीहरूलाई पनि साथ दिइरहनु भएको छ। अहिलेसम्म हामीलाई साथ दिनु होला। हामी अलिकति सोसल डिस्टेन्स कायम राखेर जान्छौँ र यो कार्यक्रममा अवरोध नगरिदिनु हुनको लागि म फेरि पनि विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। यो गल्खु हामी सबै राष्ट्रवादी युवाहरू, देशप्रेमी युवाहरू हौँ।
देख्न सक्नुहुनेछ।
हामीलाई कुनै एउटा ज्यानको प्रवाह छैन। हामीलाई देश बाँच्नु पर्यो, देश बाँच्नु पर्यो, राष्ट्र बाँच्नु पर्यो। व्यक्त गर्न चाहन्छु। अब हामी अगाडि बढ्दैछौँ। हाम्रो र्याली चाहिँ गल्खु पाखा हुँदै जानेछ। हामी यो र्याली अगाडि बढाउन गइरहेका छौँ। सम्पूर्ण पुलिस प्रशासन साथीहरूलाई पनि साथ दिइरहनु भएको छ। अहिलेसम्म हामीलाई साथ दिनु होला। हामी अलिकति सोसल डिस्टेन्स कायम राखेर जान्छौँ र यो कार्यक्रममा अवरोध नगरिदिनु हुनको लागि म फेरि पनि विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। यो गल्खु
आफ्नो
सँगसँगै एउटा हामीले पनि सामाजिक दूरी कायम गरेर जानुपर्छ। त्यतिखेरको।
देश बचाउन चाहियो, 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 चाहियो। देश बचाउन, गणतन्त्र भगाउन, गणतन्त्र भगाउन, राष्ट्रघाती खेल्न चाहियो, चाहियो। हाम्रो राजा, हाम्रो देश। देख्न सक्नुहुन्छ दर्शकवृन्द, हामी चाहिँ अहिले सयौँ सङ्ख्यामा काठमाडौँका युवाहरू साई युवा शक्ति उत्रिएका छन्। दर्शकवृन्द देख्न सक्नुहुनेछ। देख्न सक्नुहुनेछ दर्शकवृन्द, अहिले चाहिँ हामी सामाकोशीमा आइपुगेका छौँ। यहाँको माहौलहरू हेर्न सक्नुहुन्छ। यहाँको काठमाडौँको युवाहरूको उयोहरू हेर्न सक्नुहुनेछ। दर्शकवृन्द हेर्नु होला। अहिले चाहिँ हामी यहाँ सामाकोशीबाट यता लागेका छौँ। जाउँ जाउँ जाउँ, गाडी आइरहेको उताबाट। जाउँ जाउँ जाउँ, साइड साइडबाट जाने हुन्छ। दर्शकवृन्द देख्न सक्नुहुनेछ। यहाँको माहौल देख्न सक्नुहुनेछ। हामीले चाहिँ अहिले हेर्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। यहाँ
हड्डी होइन जति नेपालीको बानी हुन्छ, कहिले नझुक्ने सिरो उमेरको झन्डा समात्ने राष्ट्रवादी हुन्छ।
अगाडि जाउँ भन्दा नि गाह्रो हुने है त। देख्न सक्नुहुन्छ भने चाहिँ काठमाडौँमा युवाहरूले प्रदर्शन भएको छ। देख्न सक्नुहुन्छ। सबै सङ्ख्यामा काठमाडौँका युवाहरू सडकमा उत्रेका छन्।
ए सानी तिमी यहाँ भन्ने छ होइन,
देख्न सक्नुहुनेछ। हामी चाहिँ अहिले भगवान बहाल ठमेलमा आइपुगेका छौँ। हेर्न सक्नुहुन्छ त्यहाँ रोकटोक गरेर प्रहरीले उताबाट जान नदिएपछि उताबाट देख्न सक्नुहुनेछ यहाँको भिड।
हाम्रो देश, हाम्रो राजा, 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 हाम्रो देश।
चाहिँ अहिले अगाडि जानुपर्ने है, अगाडिबाट
हाम्रा सुरक्षाकर्मी दाजुभाइहरूसँग हार्दिक अनुरोध गर्दछौँ।
होइन, उता साइड लगाइदिनु।
सर यता चाहिँ नखुस्किनु होला
हस्। अहिले चाहिँ हामी ठमेलमा आइपुग्न लागेका छौँ। यहाँ।
त्यता छिर्नै मिल्दैन होला नि दाइ।
हाम्रो राजा हाम्रो देश।
आदरणीय साथीहरू, सम्पूर्ण साथीहरू, राष्ट्रवादी साथीहरू, देशप्रेमी साथीहरूलाई के आग्रह गर्न चाहन्छु भनेदेखि यो कार्यक्रमको औपचारिक सुरुवात भइसकेको छ। मैले अध्यक्षको अनुमतिले कार्यक्रम औपचारिक रूपमा सुरु गर्न गइरहेका छौँ। त्यसलाई पनि केही समय धैर्य धारण गरिदिनु हुनको लागि म हार्दिक आग्रह। सम्पूर्ण सुरक्षाकर्मी साथीहरू, पत्रकार साथीहरू लगायतका सम्पूर्ण साथीहरूलाई म हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। यो कथित गणतन्त्र फाल्नलाई धेरै लामो सङ्घर्ष गर्नुपर्छ। यहाँहरूले अमूल्य समय दिनुभयो, साथ दिनुभयो, हामीलाई सपोर्ट गर्नुभयो, यो हामी कदापि भुल्ने।
लिन चाहिँ सम्बन्धित निकायमै पुग्नेछौँ।
कार्यक्रम चाहिँ हाम्रो चाहिँ अब सम्पन्न भइसक्यो।
हजुर, अब सम्पन्न हुने अवस्थामै छ। अब यहीँ हो हाम्रो लास्ट एउटा प्रोग्राम हुनेछ। यहाँबाट हामी नारायणहिटी गएर अब छिर्न दिएको खण्डमा नारायणहिटी छिर्न दियो भने नारायणहिटी छिर्छौँ अब ढोकासम्म, अनि त्यहाँबाट हाम्रो कार्यक्रम सकिन्छ। सभा हुने कार्यक्रम
हजुर, यो चाहिँ के कारणले चाहिँ हजुरलाई चाहिँ राजा देश बचाऊ भनेर अभियान
उमेश दाइलाई फेरि पुलिसले आएर
अब यो गाउँ गाउँमा सबै सिंहदरबार सिंहदरबार भए, अब चोरहरूले सब सिंहदरबार मात्र लगे। अब पहिला राजा भनेर सब डराउँथे, अब अहिले राजा तै राजा मै राजा, म पनि राजा भन्ने भयो। अब एकजना मात्र सिंह हुने भयो, बाघ होइन, बाघ भयो भने धेरै राम्रो भयो नि। अहिले चाहिँ अवस्थामा चाहिँ धेरै स्यालहरू भए, अब एउटै बाघ भयो भने धेरै राम्रो भयो। त्यति नै हो भन्नु।
हस् त, तपाईँले केही शब्द बोलिदिनु भयो।
हस् धन्यवाद।